नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म विगत केही दिनदेखि तपाईहरुलाई यो व्याकरणको अलिकति धारणा सिकाउने क्रममा छु र भाइबहिनीहरूले धेरै जिज्ञासा राख्नु भएको छ, वाच्य परिवर्तन कसरी गर्न सकिन्छ भन्ने कुरामा अलिकति दुविधा भएको कुरा उल्लेख गर्नुभएको छ। त्यसै हुनाले म यस विषयमा तपाईहरुलाई अलिकति सहजीकरण गर्नका लागि अलि विशेष ढङ्गले यो वाच्य परिवर्तनको अभ्यास गराउँदैछु। आउनुहोस्, आज हामी त्यही वाच्य परिवर्तन केही भित्रको एउटा अभ्यास गरौँ। यो कक्षा 6 देखि नै लागू हुन्छ। कक्षा 6 देखि कक्षा 10, 11, 12 सम्मका विद्यार्थी भाइबहिनीहरूलाई अत्यन्त उपयोगी सामग्री हुनेछ र तपाईहरुले यसमा दुविधा भोग्दै आउनु भएको छ भने आजको कक्षाले तपाईहरुलाई पक्का पनि केही न केही सुविधा दिनेछ भन्ने मैले आशा गरेको छु। हामीले योभन्दा अगाडि कर्तृवाच्य भनेको के हो, कर्तृवाच्यबाट कर्मवाच्यमा कसरी परिवर्तन गर्न सकिन्छ, यसका नियमहरू के कस्ता छन्, परिवर्तन गर्ने तरिकाहरू के कस्ता छन् भन्ने बारेमा पनि चर्चा गर्यौँ। तपाईहरुले त्यहाँबाट धेरै अभ्यास गर्नुभयो होला। अब परीक्षामा सोधिने प्रश्न वाच्य परिवर्तनभित्र कर्तृवाच्यबाट कर्मवाच्यमा त हामीले लगिसक्यौँ। अब कर्तृवाच्यबाट भावमा कसरी लाने, यसका लागि के कस्तो नियम रहेको छ भन्ने बारेमा आज म यो अलिकति विशेष भिडियो बनाउँदैछु। तपाईहरुले यसलाई आधार मानेर परिवर्तन गर्ने अभ्यास गर्नुहोस्। तपाईहरुलाई पक्का पनि यो भिडियोले, यो सामग्रीले सहयोग गर्नेछ भन्ने मैले आशा गरेको छु। हामी यहाँ कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने बारेमा थोरै कुराकानी गरौँ है त। आउनुहोस्। सबभन्दा पहिला कर्तृवाच्य भनेको सकर्मक र अकर्मक दुवै भएको वाक्य हो भनेर हामीले अगाडि पनि चर्चा गर्यौँ। अनि कर्मवाच्य भनेको सकर्मक मात्रै हुन्छ भन्ने पनि कुरा गर्यौँ र भाववाच्य भनेको चाहिँ अकर्मक मात्रै हुन्छ है। कर्तृवाच्य अकर्मक छ भने भाववाच्यको अकर्मकमा वाक्य परिवर्तन हुन्छ र त्यो वाच्य परिवर्तन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ म तपाईहरुलाई यहाँ बुँदागत रूपमा यो परिवर्तन गर्ने सूत्र बताउँदैछु। सबभन्दा पहिला कर्तामा द्वारा अथवा बाट थप्ने। यो यसमा कतिपय विद्यार्थी भाइबहिनीहरूले के प्रश्न गर्नुहुन्छ भने कर्तृवाच्यबाट भाववाच्यमा जाँदाखेरि द्वारा अथवा बाट नथप्दा पनि हुन्छ भन्ने जिज्ञासा राख्नु भएको छ। यहाँ एउटा कुरा के हो भने कर्तृवाच्य भनेको कर्ता मुख्य भएर बन्ने वाक्य हो। त्यसकारण कर्तृवाच्यमा भएको कर्तामा लाग्ने द्वारा र बाटलाई यसमा हटाउन मिल्दैन। हुन त वाक्य मिल्छ, तर त्यहाँ भएको कर्तामा, दिइएको कर्तामा द्वारा जोड्नुपर्ने बाध्यता हुँदाखेरि कर्तामा द्वारा र बाट थप्नुपर्छ है, पहिलो नम्बर। नम्बर 2, हामी यसमा के देख्दैछौँ भन्दा धातु पछाडि ई प्रत्यय जोड्ने, ई प्रत्यय थप्ने। जसरी हामीले कर्ममा गर्यौँ, कर्मवाच्य र भाववाच्य उस्तै जस्तो देखिन्छ, तर अलिकति फरक हो। कर्मवाच्यमा त्यहाँ कर्म हुन्छ, के अथवा कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँछ, तर भाववाच्यमा उत्तर आउँदैन है। दुईटा कुरा बुझ्नुभयो। तेस्रो नम्बरमा के गर्ने एउटा कुरा चाहिँ भन्दाखेरि कर्ता चाहिँ यदि म छ भने त्यसलाई चाहिँ हामी आफू गर्छौँ है। जस्तै म हिँडे भन्ने छ भने मद्वारा हिँडियो भनिँदैन, यहाँ चाहिँ के भनिन्छ, आफू हिँडियो भनिन्छ है। मको मात्रै, अरूको परेन। यो कर्ताको म छ भने आफू बनाउने, कर्म भावमा लाँदा भन्ने कुरा भयो। अब अर्को यसैमा ऊ छ भने उस गर्ने भन्ने कुरा त तपाईहरुले माथि कर्मवाच्यमा पनि बुझिसक्नु भएकै छ। अब नम्बर 4 मा हेर्नुहोस् है त, यहाँ के छ भने नि क्रियापद जहिल्यै पनि के हुन्छ त भन्दा तृतीय पुरुषको हुन्छ है। अनि क्रियापद कति हुन्छ, एक वचनको हुन्छ। क्रियापद के हुन्छ, पुलिङ्गी हुन्छ। र क्रियापद के हुन्छ, अनादरार्थी हुन्छ, आदर रहित हुन्छ है। यो भनेको चाहिँ के हो भने कर्म नभएको कारणले गर्दा क्रियापद एकै खालको हुन्छ। कर्ता पुलिङ्ग, स्त्रीलिङ्ग, एक वचन, बहुवचन जुनसुकै होस्, तर क्रियापद चाहिँ एउटै हुन्छ भन्न खोजेको हो। यो म अहिले तपाईहरुलाई उदाहरण बताइहाल्छु।
अर्को नम्बरले तपाईहरुलाई के सिकाउँछ भने नि, क्रियापदका काल, पक्ष, भाव परिवर्तन नगर्ने। जुन कालको पक्षमा प्रश्न सोधिएको छ त्यसैमा नै हामी कालको पक्षमा वाच्य परिवर्तन गर्छौँ। यो एउटा महत्त्वपूर्ण सामग्री हो। यो कुरा बिर्सनु भयो भने फेरि तपाईहरुले यो वाच्यमा अङ्क पाउनुहुन्न है। अर्को नम्बरमा मैले यहाँ के राखेको छु भने नि, तपाईहरुलाई कहिलेकाहीँ सामान्यार्थक मात्रै नआएर आज्ञार्थक वाक्य पनि आउन सक्छ वा इच्छार्थक वाक्य पनि आउन सक्छ। यदि यस्तो वाक्य आयो भने चाहिँ के गर्ने त भन्दाखेरि धातुमा, धातु भनेको गर, बस, पढ, सुत, उठ भन्छौँ नि हामी, हो त्यो धातुमा इयोस भन्ने प्रत्यय जोडिदिने पुगिहाल्छ। यदि तिमी घर जाऊ भनेर आयो भने तिमीद्वारा घर गइयोस् भनिदिने। ऊ खाना खाओस् भनेर इच्छार्थक आयो भने उसद्वारा खाना खाइयोस् भन्ने, ऊ सुतोस् आयो भने उसद्वारा सुतियोस् भन्ने है। यो इयोस् भनेको चाहिँ त्यो हो। यति नियमले, यी छवटा नियमले तपाईहरुलाई कर्तृवाच्यबाट भाववाच्यमा वाक्य परिवर्तन गर्ने अलिकति धारणा बन्छ। अब म तपाईहरुलाई एउटा अभ्यासमा लाँदैछु। मैले यहाँ केही उदाहरणहरू प्रस्तुत गरेको छु, हेर्नुहोस् त। कर्तृवाच्यबाट भावमा जाँदाखेरि नि के ख्याल गर्ने, अघि हामीले भन्यौँ कालको पक्ष ख्याल गर्ने भन्यौँ। भाइ सुत्छ छ, सामान्य वर्तमान भाइद्वारा सुतिन्छ भयो है। अनि भाइ सुत्यो भनेर सामान्य भूत आयो भने भाइद्वारा सुतियो, कालको पक्ष कुदिहाल्यो। अब यही ठाउँमा भाइ सुत्छ भन्ने ठाउँमा भाइद्वारा सुतिन्छ भए जस्तै म सुत्छु भनेर आयो भने मको आफू बनाउने, आफू सुतिन्छ। अनि म सुतेँ भन्यो भने आफू सुतियो। यहाँनिर एकचोटि हेर्नुहोस् त, भाइद्वारा पनि सुतियो क्रियापद आएको छ, आफू पनि सुतियो भन्ने क्रियापद आएको छ। यही हो अघि मैले भनेको नि, एक वचन, तृतीय पुरुष, पुलिङ्गी, अनादरार्थी क्रियापद भनेको यही हो है। यहाँ अब बहिनी राख्नुभयो भने पनि, बहिनी सुत्छे आयो भने पनि बहिनीद्वारा सुतिन्छ नै हुन्छ। यो क्रियापद चाहिँ एउटै हुन्छ भन्न खोजेको हो। म तपाईँलाई अर्को फेरि कालको पक्ष सँगसँगै लाँदैछु। यो सामान्य वर्तमानको मूलत हामी वाक्य बनाउँदैछौँ। मैले कर्ता परिवर्तन गरेँ, हामी सुत्छौँ भनेर आयो। सामान्य वर्तमानमा हामी सुत्छौँ छ, यहाँ के आयो त? हामीद्वारा सुतिन्छ। माथिदेखि हाम्रो परिवर्तन भएको छैन है, क्रियापद एउटै छ है, सुतिन्छ मात्रै आयो। अब तँ सुत्छस् आयो, अनादरवाची हो नि तँ त। अब यहाँ के आयो? तँद्वारा सुतिन्छ भयो है, यसरी गयो। तिमी सुत्छौ भन्ने प्रश्न छ, तिमी सामान्य आदर कर्ता त छ, तर क्रियापद चाहिँ के छ त? तिमीद्वारा सुतिन्छ। सुतिन्छ निरन्तर आइरहेछ, यसरी वाक्य बन्दै आयो। अब तपाईँ राख्यौँ हामीले कर्ता, तपाईँ सुत्नुहुन्छ, उच्च आदर आयो, तपाईँद्वारा सुतिन्छ। क्रियापद यो सुतिन्छ हटेकै छैन, किन हो त भन्दाखेरि यहाँ कर्म छैन, कर्मका आधारमा वाक्य बनेको छैन है। अब कर्ताका आधारमा वाक्य परिवर्तन, क्रियापद परिवर्तन हुँदैन, त्यसकारण क्रियापद तृतीय पुरुष अनादरवाची एक वचनको हुन्छ। अब ऊ सुत्छ आयो नि, ऊ सुत्छको हामी उसद्वारा गर्छौँ है, ऊलाई हामीले उस गर्दै आएका छौँ, उसद्वारा सुतिन्छ, एउटै रूप भयो। उनी सुत्छन् अथवा उनी सुत्छिन्, पुलिङ्ग स्त्रीलिङ्ग जे होस् कर्ता, उनीद्वारा सुतिन्छ, यो पनि परिवर्तन भएन, क्रियापद एउटै छ। त्यस्तै उहाँ सुत्नुहुन्छ, उच्च आदर आयो भने उहाँद्वारा सुतिन्छ। तपाईँले के देख्नुभयो हेर्नुहोस् त, सुतिन्छ भन्ने क्रियापद काहीँ पनि परिवर्तन भएको छैन। अगाडि त, तिमी, म, हामी, ऊ, उनी, उहाँ हैन, बुबा, आमा, साथी जोसुकै होस्, क्रियापद एउटै छ। त्यसकारण भाववाच्यको विशेषता चाहिँ के हो त भन्दाखेरि क्रियापद एउटै हुन्छ है। यो त पक्कै पनि बुझ्नुभयो होला। अब म तपाईँहरूलाई अझै विस्तृत रूपमा केही प्रश्नहरू दिएर अभ्यास गराउँछु। अब हामी अभ्यासमा जाउँ। यो अभ्यास गर्नुभयो भने तपाईँहरूलाई कर्तृवाच्यबाट भाववाच्यमा लान अत्यन्त सजिलो हुन्छ। म थोरै उदाहरण तपाईँहरूलाई भनिदिन्छु है त। तिमी त पोखरा घुमेछौ, के घुमेछौ, कसलाई घुमेछौ भन्दा उत्तर छैन। यहाँ कहाँ घुमेछौ भन्दा मात्रै पोखरा आएको छ है। अब यो वाक्यलाई तपाईँहरूले भाववाच्यमा लानु पर्यो भने पोखरा घुमिएछ भन्न पनि पाइयो, तर यहाँ आएको तिमीको चाहिँ द्वारा हटाइएन, ए तिमीको द्वारा बनाइएन भने बिग्रिने भएको हुनाले हामीले यसलाई के भन्ने भयौँ त भन्दाखेरि यसको वाक्यको वाच्य परिवर्तन म एउटा उदाहरण यहाँ लेखिदिन्छु ल तपाईँहरूलाई। तिमीद्वारा बनाउनुहोस् त यहाँ, तिमीद्वारा त जस्ताको तस्तै पोखरा। अब घुमेछौ भनेको अज्ञात वाक्य छ, अज्ञातको अज्ञातमै लाने, घुमिएछ भयो। तिमीद्वारा त पोखरा घुमिएछ भन्यो भने अज्ञात भूतमा भाववाच्यमा हामीले परिवर्तन गर्यौँ। अब यस्तै उनीहरू सुते सामान्य भूतको वाक्य छ, सामान्य भूतमै बनाउनुहोस्। के बनाउनुहुन्छ ल भन्नुहोस् त? उनीहरूद्वारा सुतियो, सुतियो क्रियापद एउटै मात्रै हो। बहिनी बेसरी हाँस्छे, यसको के हुन्छ होला? कोसिस गर्नुहोस् त। बहिनीद्वारा बेसरी हाँस्छे वर्तमान हाँसिन्छ है, उत्तर यो भइहाल्यो। तल्लो छ म बिहानै उठ्थेँ, उठ्थेँ भनेको अभ्यस्त भूत हो। ल कोसिस गर्नुहोस् त, यसको उत्तर के हुन्छ? मको अघि हामीले भन्यौँ मको आफू बनाउने, आफू बिहानै, अब उठ्थेँ अभ्यस्त भूत उठिन्थ्यो बनाउने है, आफू बिहानै उठिन्थ्यो। तलतिर आयो तपाईँ यहाँ कहिले आउनुभयो। अब यसलाई के भन्ने? तपाईँद्वारा यहाँ कहिले आइयो। अब आउनुभयो भन्नु पर्दैन है, आइयो बनाइदिए भइहाल्यो। तिनीहरू घर गएका थिए, यहाँ पूर्णभूतको वाक्य छ। अब वाच्य परिवर्तन गर्दा पूर्णभूतमै लाने, तिनीहरूद्वारा घर गइएको थियो, एउटै मात्रै क्रियापद। ऊ आज यहाँ आउँदैछ, अपूर्ण वर्तमानको वाक्य छ। ऊलाई उस गर्थ्यौँ हामी है, उसद्वारा आज यहाँ आइँदैछ, यीमाथि चन्द्र लगाइहाल्ने। छोरी विद्यालय गई है, छोरी विद्यालय गई, छोरीद्वारा विद्यालय गइयो है। तिमीहरू यतै बस। अब आयो आज्ञार्थक। अघि हामीले माथि के भन्यौँ भन्दा आज्ञार्थक र इच्छार्थक छ भने इयोस् भनेर कुदायौँ। तिमीहरूद्वारा यतै बसियोस् बनाइदियो भने पुग्छ। तिनी धेरै हाँसी छन्, अज्ञात भूतमा आयो, अब अज्ञात भूतमै लाने, तिनीद्वारा धेरै हाँसिएछ बनाइदिने है। छोराछोरी दगुरे, यहाँ कर्ता जतिसुकै बहुवचनको होस् क्रियापद एउटै हुन्छ, छोराछोरीद्वारा दगुरियो भनेर लेखिदिनुहोस् है। अर्को प्रश्न छ, बहिनी कति बजे आउँछिन्? सामान्य वर्तमानमा आयो यो प्रश्न, बहिनीद्वारा कति बजे आइन्छ? यसको उत्तर। उनी छमछम नाच्थिन्, अभ्यस्त भूतमा छ, उनीद्वारा छमछम नाचिन्थ्यो, अभ्यस्त भूतमै लग्यौँ हामीले। म घुम्न जाउँला, अब सम्भावना भएको वाक्यलाई बनाउँ त के हुन्छ? मको अघि हामीले आफू बनाएका छौँ है, आफू घुम्न जाउँलाबाट गइएला बनाइदिने यहाँनिर, आफू घुम्न गइएला। केटाकेटीहरू बजार पुग्लान्, अब यसलाई के भन्नु पर्यो? केटाकेटीहरूद्वारा बजार पुगिएला, पुगिएलान् भन्न भएन है, पुगिएला मात्रै। ऊ यहीँ बसोस्, यो इच्छार्थक वाक्य भएर आयो, ऊ यहीँ बसोस्, उसद्वारा यहीँ बसियोस्, यसको उत्तर। उनी नराम्ररी रोलिन्, अब यो सम्भावनामा छ, उनीद्वारा नराम्ररी रोइएला है। तिमी खेल्न जाऊ, आज्ञार्थक आयो। ल अब माथिको जस्तै अभ्यास गरौँ त। तिमीद्वारा खेल्न गइयोस्, इच्छा र आज्ञामा इयोस् लगाए भइहाल्यो। तिमीहरू यहाँ आओ, आज्ञार्थकमा छ, तिमीहरूद्वारा यहाँ आइयोस्, इयोस् गरिदिने। तपाईँ सुत्नुहोस्, यो पनि आज्ञार्थक इच्छार्थक वाक्य हो, तपाईँद्वारा सुतियोस् भनिदिने। म त गाउँ घुम्दिन, अब मलाई हामीले आफू बनायौँ, आफू त गाउँ घुमिँदैन, घुमिँदैन भन्दाखेरि मीमाथि चन्द्र चाहियो। हामी भोलि पोखरा जानेछौँ, अब यहाँ आयो सामान्य भविष्यतको वाक्य। सामान्य भविष्यतमै लाँदा के होला भन्नुहोस् त?
हामीद्वारा भोलि पोखरा गइनेछ, यसरी आयो। तँ यहीँ बस, आज्ञार्थक आयो। तँद्वारा यहीँ बसियोस्, यसको आज्ञार्थक वाक्य भयो। तिनीहरू घर जाउन् र सुतुन्, दुइटैमा इच्छार्थक छ। तिनीहरूद्वारा घर गइयोस् र सुतियोस्, गइयुन् र सुतियुन् भन्नु परेन है। उहाँ राम्ररी हाँस्नुहुन्थ्यो, अभ्यस्त भूतमा छ। उहाँद्वारा राम्ररी हाँसिन्थ्यो, एउटै मात्रै वाक्य आयो, क्रियापद। भाइ घरबाट लडेछ, भाइद्वारा घरबाट लडिएछ, लडेछको लडिएछ भयो। छोरी धेरै रुन्थी, अभ्यस्त भूतमा छ। छोरीद्वारा धेरै रोइन्थ्यो। अनि उनीहरू त्यसरी नहिँडुन्, इच्छार्थकमा छ। उनीहरूद्वारा त्यसरी नहिँडियोस् भनेर तपाईहरुले यसलाई भाववाच्यमा परिवर्तन गर्न सक्नुहुन्छ। मैले यहाँ कर्तृवाच्यबाट भावमा लाने विभिन्न प्रश्नहरू दिएँ। यी प्रश्नहरूको उत्तर तपाईहरुले आफै लेख्ने अभ्यास गर्नुहोस्। एकचोटि प्रश्न राख्नुहोस् है, त्यसलाई पज गर्नुहोस्, त्यहाँबाट उत्तर लेख्नुहोस् अनि मेरो भनाइसँग उत्तर दाँच्नुहोस्। मिल्यो भने पूर्णाङ्क प्राप्त गर्नुहुन्छ। यसरी तपाईहरु राम्ररी वाच्य परिवर्तनको अभ्यास गर्न सक्नुहुन्छ। म अझै पनि यो वाच्य परिवर्तनका अन्य भागहरू लिएर फेरि अर्को कक्षामा उपस्थित हुने नै छु। हस्त, आजलाई नेपालीकक्षा युट्युब च्यानलबाट बिदा दिनुहोस्। फेरि अर्को कक्षामा भेटौँला। नमस्कार, धन्यवाद।